बेला छँदै जे कुरा नि होस पुर्याउनु पर्छ, तिज पछि नाच्न तिमीलाई कसले कर गर्छ, नाच कान्छा नमात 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 है नमात, पछि पछुताउला नाच कान्छा नमात है नाच कान्छा नमात। त्यतिखेर जतिखेर पहिला दुःख हुन्थ्यो र अहिले त्यति दुःख हुँदैन, जो सहजै हुन्छ। यस क्षेत्रमा लाग्न पहिला गाह्रो थियो, गायन क्षेत्रलाई नराम्रो दृष्टिले हेरिन्थ्यो। कहाँबाट यो जुरेली चरी, कहाँबाट यो जुरेली चरी, बस्यो कि बसेन काँकरीको झालमा, बस्यो कि बसेन काँकरीको झालमा। हङकङको जुत्ता जापानको सारी, चिटिक्कै चुरा मिलेका नारी, एकचोटि मलाई हेर्देऊ न साइला, चिटिक्कै भाछु छैन त म राम्री। हङकङको जुत्ता जापानको सारी, चिटिक्कै चुरा मिलेका नारी, एकचोटि मलाई हेर्देऊ न साइला।
नमस्ते दर्शकवृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वान स्टेप मिडिया र आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्जमा रहेका छौँ र आज हामी साङ्गीतिक माहौलमा रहेका छौँ। मेरो साथमा चितवनकी कलाकार हुनुहुन्छ जो तिज गीतलाई पनि निकै नै अगाडि रूपमा अगाडि बढिराख्नु भएको छ र अरू विभिन्न किसिमका गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ। सरिता गुरुङ श्रेष्ठ दिदी मेरो साथमा हुनुहुन्छ। आज दिदीसँग रहेर हामी मिठा मिठा कुराकानी गर्छौँ। दिदी, स्वागत छ तपाईँलाई वान स्टेप मिडियामा र राजन दिल गुरुङ युट्युब च्यानलमा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यति राम्रै हुनुहुन्छ यो उमेरमा पनि, के हो यस्तो राज चाहिँ?
मेकअप।
मेकअप। अनि के छ दिदी नयाँ नौलो खबर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय तिज गीतमै व्यस्त छु होइन। वर्षको एकचोटि गीत निकाल्छु मैले, योपल्ट पनि म एउटा नयाँ गीतमा व्यस्त छु।
दिदीको नयाँ गीत आएको कुरा हामीले पनि खबर प्राप्त गरेका थियौँ दिदीको फेसबुकबाट, अरू विभिन्न मिडियाहरूबाट। कुन गीत आएको थियो त्यहीबाट जाउँ न दिदी। नाच नानी नमाती भन्ने त सुनेको थिएँ, यो सुन्दा पनि अचम्म लाग्यो, कस्तो नाम राख्नुभएको, यसको राज के होला?
नाच्नु स्वास्थ्यको लागि राम्रो हो होइन, त्यस कारणले नाच नमाती नाच टाइपको खालको यो अलिकति अलि नचाउने के अरे हँसाउने टाइपको गरौँ न भनेर गरेको। तर मैले नाच नानी नमात भन्दा पनि यस्तो अहिले मैले गीत बजारमा ल्याइसकेपछि मलाई लागेको, मलाई के दिमागमा लाग्यो भने नाच नानी नमात भन्दा पनि टिनेजर बच्चाहरूलाई लगाएर टार्गेट गरेर गाइएको यो गीत, अनि यसमा चाहिँ नाच नानी भन्दा पनि के अरे पढ नानी भन्नुपर्ने जस्तो लाग्यो मलाई।
थोरै सुन्छौ दिदी सुरुमा, हाम्रो यति बेला धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, यो गीत सुन्छौ सुरुमा।
यो गीत यसमा चाहिँ शब्दहरू पनि त्यस्तै टाइपको छ होइन। अनि यसमा चाहिँ बेला छँदै जे कुरा नि होस पुर्याउनु पर्छ, तिज पछि नाच्न तिमीलाई कसले कर गर्छ, नाच कान्छा नमात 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 है नमात, पछि पछुताउला नाच कान्छा नमात है नाच कान्छा नमात, पछि पछुताउला नाच कान्छा नमात है नाच कान्छा नमात, यस्तो टाइपको।
यो गीतमा चाहिँ तपाईँले खुमन अधिकारी दाईसँग सहकार्य गर्नुभएको छ। पछि पछि अगाडि अगाडिको गीतमा चाहिँ पशुपति दाईसँग गीत सहकार्य गर्नुहुन्थ्यो, यसपालि खुमन दाईसँग गर्नुको मुख्य कारण चाहिँ के होला, खुलाउन मिल्ला?
मैले चाहिँ एउटा गीत गरेको हो पशुपति शर्मासँग होइन, कस्तो गरम चमेली, त्यो एकदमै चल्यो। अनि त्यसपछि चाहिँ मैले अब खुमन अधिकारीसँग गरे पनि त्यो गीत पनि धेरै चलेको छ र मलाई खुमन अधिकारीसँग गीत गाउन सहज हुन्छ, त्यो हिसाबले पनि मैले खुमन अधिकारीसँग गरेको।
थोरै अगाडि जाउँ, दिदीको यो साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ कसरी सुरु भयो दिदी?
मेरो साङ्गीतिक यात्रा चाहिँ अलिकति फरक खालको छ होइन। अरू गायक गायिका चाहिँ मतलब बाल्यकालदेखि उहाँलाई गीत गाउने इन्ट्रेस्ट हुन्छ भने मलाई चाहिँ अलिकति यो बाल्यकाल नभइकन अब बिहाबारी भइसकेपछि, बालबच्चा भइसकेपछि, म गृहिणी पुरा पार गरिसकेपछि म यस क्षेत्रमा लागेको। मलाई पनि अलिकति अनौठो लाग्छ होइन। अब त्यतिखेर मेरो बाल्यकालमा मैले गीत सङ्गीत मन नपराउने पक्कै पनि होइन, तर मलाई यस क्षेत्रमा रुचि भएन या मैले जानिनँ र मैले विवाह गरिसकेपछि मलाई यस क्षेत्रमा रुचि लाग्यो।
त्यो क्षेत्रको त्यो अगाडिको समय र आजसम्म आउँदाखेरि साङ्गीतिक क्षेत्रमा के कस्ता फरक देख्नु भएको छ दिदीले?
धेरै पनि फरक, धेरै फरक छ। अहिले सबै कुराहरू चेन्ज भइसकेको छ होइन। त्यतिखेरको कठिनाइ र अहिले त्यतिखेर जतिखेर पहिला दुःख हुन्थ्यो र अहिले त्यति दुःख हुँदैन, जो सहजै हुन्छ। यो क्षेत्रमा लाग्न पहिला गाह्रो थियो, गायन क्षेत्रलाई नराम्रो दृष्टिले हेरिन्थ्यो भने अहिले भने गायन क्षेत्रलाई चाहिँ सहज रूपमा लिइन्छ, गायन पेसा राम्रो रूपमा लिइन्छ, चिनिन सजिलो, छिटो छरितो हुने त्यो टाइपले हेरिन्छ र पहिला र अहिले धेरै फरक छ।
यो नाच नानी नमात यो गीतमा चाहिँ अहिले चाहिँ आफ्नै छोरीलाई नचाउनु भएको छ निकिता श्रेष्ठ, यसको कारण चाहिँ?
कारण चाहिँ यस्तो हो, छोरीलाई पनि नाच्नमा इन्ट्रेस्ट लाग्ने होइन। अब आफ्नो गीतमा लगानी आफूले गरिन्छ होइन, आफूले लगानी गरिसकेपछि आफ्नै छोरी आफ्नै मान्छे होस् भन्ने चाहना हुन्छ र बाहिरी कलाकार हाल्दा उनीहरूलाई पैसा दिनुपर्ने होइन, अनि खर्च पनि हुने र अब आफूले आफ्नै छोरी भयो भने सधैँभरि हेर्न पनि पाइने त्यो हिसाबले।
आजसम्म आउँदाखेरि गीत लगभग 15-20 दिन पनि भइसकेको छ। आजसम्म आउँदाखेरि के कस्तो प्रतिक्रिया पाउनुभएको छ गीतबाट?
प्रतिक्रिया मैले एकदमै राम्रो पाएको छु होइन। अब सरिताले बजारमा जस्तो खाले गीत ल्याए पनि राम्रै खालको, जति गीत ल्याए पनि राम्रै खालको गीत ल्याउँछ भन्ने प्रतिक्रिया आउँछ र अहिलेको यो गीतलाई पनि धेरै मन पराइदिनु भएको छ।
एकदम राम्रो प्रतिक्रिया छ आजसम्म आउँदाखेरि। दिदीको तिज गीतलाई नै धेरै रुचाइन्छ, तिज गायिका भनेर पनि बजारमा निकै नै चर्चित हुनुहुन्छ। दिदीको सुरुको तिज गीत चाहिँ कुन होला, थोरै सुनाइदिउँ न दिदी।
मैले सुरुमा गाएको चाहिँ मैले आफै लेखेको थिएँ, त्यसमा चाहिँ होइन शब्द लय मेरो आफ्नै थियो, कहाँबाट आयो जुरेली चरी भन्ने थियो होइन। त्यो गीत चाहिँ एकदमै धेरै वास्तवमा तिज भनेको महिलाहरूको हो भन्ने गरिन्थ्यो पहिला, अहिले केही वर्षपछि त्यो रहेन। अनि त्यस कारणले महिला दिदीबहिनी धेरै नाच्नु भएको थियो र अहिलेसम्म नै मन पराउनुहुन्छ त्यो गीत। कहाँबाट आयो जुरेली चरी, कहाँबाट आयो जुरेली चरी, बस्यो कि बसेन काँकरीको झालमा, बस्यो कि बसेन काँकरीको झालमा, हाम्रा राजैले के भन्नु नै होला, हाम्रा राजैले के भन्नु नै होला, मैना चे सङ्गिनी मादलुको तालमा, ओइ मैना चे सङ्गिनी मादलुको तालमा, ओइ मैना चे सङ्गिनी मादलुको तालमा। यो थियो मेरो पहिलो गीत।
यो निकै नै राम्रो छ यो गीत। पछिल्लो पहिला पहिलाका गीतहरू यस्ता राम्रो शब्द बोकेका, राम्रा भाव बोकेका गीतहरू आउँथे र पछिल्लो समय चाहिँ कता कता तिज भड्किलो भएको हो भन्ने पनि विभिन्न दर्शकवृन्दहरूले पनि भन्नुहुन्छ। के छ त्यसमा दिदीको प्रतिक्रिया?
प्रतिक्रिया म के भन्न चाहन्छु, जति भड्किलो त्यति चल्छ। म त्यही भन्न चाहन्छु। दर्शकहरूले श्रोताहरूले त्यस्तो गीत खोज्नुहुन्छ होइन, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, त्यही रुचाउनुहुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। म एउटा विशुद्ध तिजको गायिका, म तिजको भाका ल्याउँछु, मेरो गीतमा विकृति नआओस् म यो भन्न चाहन्छु। अरूको कुरा अरू जान्नुहुन्छ।
विदेश पनि धेरै जानुहुन्छ दिदी, जापान अस्ट्रेलिया पनि गएको देखिरहन्छौँ। के छ स्टेजमा चढ्दाखेरि अहिले यति राम्री भएर त इन्टरभ्यू दिनुभएको छ, स्टेजमा जाँदाखेरि लाउरेहरू कतिको पछि लाग्छन् त दिदी?
त्यस्तो त पक्कै हुँदैन, मतलब म एउटा कलाकार हो होइन, कलाकारले दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने हो हामी कलाकारले होइन। अब त्यहाँ गएर राम्रै भएर पर्फर्मेन्स गर्दा राम्रै रियाक्सन आउँछ, कलाकार भइसकेपछि राम्रै हुनु पर्यो होइन। तर नेपाल र विदेशमा कलाकारलाई हेर्ने दृष्टि आकाश जमिन फरक हुन्छ। यति सम्मान गर्नुहुन्छ विदेशमा, उही नेपाली दाजुभाइहरू हो, उहाँले दुःख गर्नुहुन्छ र दुःख गरेर उहाँको कमाएको पैसाबाट नै कलाकार झिकाएर पर्फर्मेन्सहरू गराउनुहुन्छ है। तर त्यति गर्दाखेरि त्यो कलाकारलाई गर्ने सम्मान रेस्पेक्ट पाउँदा यति आनन्द आउँछ, तर त्यही नेपाली दाजुभाइ हो जस्तो लाग्दैन।
दिदीलाई चाहिँ यो क्षेत्रमा जाँदाखेरि घरबाट कतिको साथ सपोर्ट छ नि दिदी?
मलाई एकदम सपोर्ट छ, 100% सपोर्ट भएर नै म यहाँसम्म आइपुगेको छु होइन। मैले अगाडि भनिसकेँ, म विवाह गरेर यो क्षेत्रमा लागेको गायिका, घर परिवारसँगै र मेरो छोराछोरीको पालन पोषणदेखि उहाँको पढाइ होइन हुन्छ नि, उहाँको उच्च शिक्षा सँगसँगै गरेर यो क्षेत्रमा लागेको, मलाई सपोर्ट घर परिवारबाटै छ।
दिदीको फेसबुकहरूमा पनि देख्थ्यौँ हामीले विभिन्न भागवत होइन, यो आध्यात्मिक कुराहरूमा पनि निकै नै अगाडि हुनुहुन्छ दिदी। विभिन्न किसिमका भागवतहरू चलिरहँदाखेरि दिदीले त्यहाँ गएर भजन पनि गाउनुहुन्छ। के छ दिदी, तिज सँगसँगै भजनमा पनि दिदीको इन्ट्रेस्ट हो कि अथवा के छ यसको विचार?
मलाई एकदमै मनपर्छ। मलाई त वास्तवमा भजन गाउँदा यति आनन्द आउँछ नि होइन, अरू कुनैमा छैन। भगवान जब मनमा शान्ति मिल्दैन होइन, मनमा वैराग्य चल्छ, त्यतिखेर मैले भजन गुनगुनाउँछु घरमा पनि। र भन्ने गरिन्छ भजन गाउनु तीर्थ व्रत गर्नु उमेर पुगेपछि भन्छन्, त्यो पक्कै पनि होइन होइन। भगवान्को नाम जुनै बेला लिँदा पनि केही फरक पर्दैन। मठ मन्दिरमा गएर सत्सङ्गहरूमा लाग्नु, यस्तो गर्नु पनि उमेरमै गर्दा राम्रो, तीर्थ व्रत गर्नु पनि उमेरमा गर्दा राम्रो, उमेरमै गर्नु भनेर मैले सन्देश दिन्छु होइन। अनि मैले त्यस्तै खाले भजनहरू गुनगुनाउँछु र एउटा भजन मैले आफ्नै कारणले भन्ने भजन गाएको थिएँ, यति धेरै चल्यो त्यो भजन, अझै पनि गाउनु म बाटोघाटो जहाँसुकै हिँड्दा पनि भन्नुहुन्छ, ऊ कति मिठो भजन गाउने आई, तेरो भजन सुन्दा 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 किन यति कति राम्रो भजन गाएको भन्नु आनन्द लाग्छ। र मैले आफू भनिहाल्नुभयो हजुरले, भागवतहरूमा देख्नुहुन्छ म ठुलो ठुला गुरुहरूको छेउमा बसेर भजन यति मन प्रफुल्ल आनन्द हुन्छ। अनि जब वैराग्य मनमा चल्छ अनि मलाई भजन यसै आउँछ।
सुन्छौ दिदी एउटा भजन।
वैराग्यले छोयो मनमा मन्दिर मन्दिर धाउँछु, वैराग्यले छोयो मनमा मन्दिर मन्दिर धाउँछु, हो जानेको त छैन प्रभु त्यही पनि भजन गाउँछु। वैराग्यले छोयो मनमा मन्दिर मन्दिर धाउँछु, जानेको त छैन प्रभु त्यही पनि भजन गाउँछु। हरि जानेको त छैन प्रभु त्यही पनि भजन गाउँछु। यस्तो टाइपको गाउँछु मैले।
अनि दिदीको
प्रिय भजनमा चाहिँ अर्कै छ फेरि,
त्यो पनि थोरै सुन्छौ नि,
कस्तो होला भनेर कौतूहल लाग्ला होइन। नारायण नारायण श्रीवन नारायण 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 श्रीवन नारायणम हरि। जहिले पनि जानै पर्ने तिम्रो कुन चाहिँ ठाउँ हो, कहिल्यै गरी नसकिने तिम्रो के चाहिँ काम हो, कहिले थाक्ने हो। आँखैले अर्काकी कति ताक्ने हो, मुखैले रामको नाम कहिले जप्ने हो। आँखैले अर्काकी कति ताक्ने हो, मुखैले रामको नाम कहिले जप्ने हो। यस्तो टाइपको।
बडो आनन्द आयो हामीलाई पनि यो भजन सुन्दा। मलाई पनि यो भजनमा निकै नै इन्ट्रेस्ट छ, नाचौँ नाचौँ लाग्छ है। दिदीले पनि कति ठाउँमा देख्नु भएको छ होला। के छ दिदी अनि अब पछिल्लो समयमा भावी योजना के छ दिदी? तिज गीतमै सीमित हुनुहुन्छ कि अरू लोकदोहोरी कोसेलीहरू पनि आउने क्रममा छन्?
मेरो एउटा लोकदोहोरी मैले रेकर्ड गरिसकेको छु, त्यसको चाहिँ सुटिङ गर्न अलि समय भ्याएको छैन र त्यसमा पनि मैले नानीलाई नै नचाउने विचार गरेको छु र उसको पढाइको अलि तालमेल मिलेको छैन। सायद तिजपछि त्यसलाई मैले सुटिङ गर्छु र बजारमा ल्याउँछु। अनि मैले धेरै तिजको गीतहरू गायो सरिताले, लोकगीतहरू थोरै गायो भन्ने गुनासो दर्शक श्रोताहरूको आएको छ होइन। त्यस कारणले अब यही क्षेत्रमा लागेर एउटा गायिका बनेर चिनिसकेपछि म निरन्तरता दिनुपर्छ, यो मेरो मान्यता हो होइन। र मैले सँगसँगै अनि भजनलाई पनि अगाडि बढाउँछु,
भनेपछि अब दिदीको चाहिँ लोकगीत पनि आउने क्रममा छ, भजन पनि अगाडि नै आउँछ होइन दिदी?
आउने क्रममा छ।
अनि तिज पनि अब नजिकै छ, के छ विदेशबाट कतिको फोनहरू आइरहेको छन् त कार्यक्रमको लागि?
यो पल त मेरो म नेपालमै रहन चाहेँ होइन। म विदेशमा पहिला हुँदाखेरि यहाँका दिदीबहिनीहरूलाई खल्लो महसुस भयो अनि हामीलाई कहिले साथ, कहिले समय दिने, कहिले साथ दिने भन्ने गुनासाहरू पनि आयो होइन। त्यही हिसाबले म अहिले नेपालमै छु। धेरै ठाउँमा चाहिँ प्रोग्राममा म लगभग बुकिङ भइसकेको छु, प्याक भइसकेको छु।
ठिक छ, दिदीलाई हामीले अग्रिम शुभकामना पनि दिन्छौँ।
एकदम धन्यवाद।
र अब फेरि पनि हामी तिजकै माहौलमा छौँ, फेरि पनि तिजको गीत सुन्छौँ। हङकङको जुत्ता निकै नै चहलपहल गीत, चर्चित भएका यो अब क्रममा सुन्छौँ दिदी।
यो गीत चाहिँ वास्तवमा म आदरणीय दाजु शङ्कर भुजेल दाजुलाई सम्झन चाहन्छु र उहाँ दाजुले यो आफ्नै कारणले भन्ने भजन पनि उहाँले लेख्नु भएको हो र अनि यो हङकङको जुत्ता पनि उहाँले लेख्नु भएको र मलाई गाउन दिनुभयो। यसमा खुमन अधिकारीले मैले नै स्वर हालेको छौँ, तर यति धेरै मन पराइदिनु भयो यो हङकङको जुत्ता। म गाउन चाहन्छु थोरै। हङकङको जुत्ता जापानको सारी, चिटिक्कै चुरा मिलेका नारी, एकचोटि मलाई हेरिदेऊ न साइला, चिटिक्कै भाछु छैन त म राम्री। हङकङको जुत्ता जापानको सारी, चिटिक्कै चुरा मिलेका नारी, एकचोटि मलाई हेरिदेऊ न साइला, चिटिक्कै भाछु छैन त म राम्री, चिटिक्कै भाछु छैन त म राम्री, चिटिक्कै भाछु छैन त म राम्री। यस्तो टाइपको।
चिटिक्कै हुनुभएको छ दिदी भने। अनि दिदी तपाईँ चितवनमा हुनुहुन्छ, चितवनकी कलाकार हुनुहुन्छ, यो गीतहरू रेकर्ड गराउन जाँदाखेरि चितवन बाहिर जानु पर्दाखेरि चाहिँ कस्तो लाग्छ दिदी?
कस्तो लाग्छ भन्ने खोजेको समस्याको कुरा होला होइन, तर म यहाँदेखि जान्छु, मेरो अब आर्थिकदेखि लिएर अनेक समस्या त मलाई भइ नै हाल्छ, किन भन्दा यहाँदेखि जानु पर्यो है। तर पहिला अलिकति नचिनेको नौलो हुँदा गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ चिनिहाल्नु भयो सहजै। र मलाई चाहिँ मैले अलिकति घमण्ड गरे जस्तो पनि लाग्छ, तर त्यो पक्कै होइन। मलाई टाढाबाट आएको अनि दिदी भनेर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ त्यहाँ भाइहरूले स्टुडियोमा पनि। अनि दिदी टाढाबाट आउनु भएको छ, उहाँलाई बढी प्राथमिकता दिनुपर्छ, उहाँको छिटो काम सकाउनुहुन्छ र चाँडो गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ।
र अब भने हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब क्रममा दिदीको प्रतिक्रिया यो किसिमको लिन्छौँ कि अब आउने तिजहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ दिदीलाई?
अहिले यता कता अहिले केही सुन्नमा आएको गीतहरू त्यस्तै टाइपको पनि छ, मैले केही गीतहरू सुनेको छु होइन। अब भन्छ नि मान्छे घुम्दै फिर्दै उही रुम्जाटार भन्ने एउटा उखान छ नि, मान्छे संस्कृतिलाई हराउनु हुँदैन, विकृति भित्राउनु हुँदैन। तिज हाम्रो विशुद्ध हिन्दू नारीहरूले मनाउने पर्व हो, वेदनाको पोको पोख्ने एउटा थलो हो। त्यो कारणले तिज के हो, तिज कसरी मनाउने, तिजमा कस्तो खाले गीतहरू गाउने भन्ने कुरा त वास्तवमा दर्शक भन्दा पनि दर्शक श्रोता दिदीबहिनीहरूले बुझिराख्नु भएको छ। र त्यस्तै टाइपको गीतहरू पनि अहिले एक दुईवटा बजारमा आएको मैले सुनेको छु। तिजलाई विशुद्ध त्यही शैलीमा मनाउनु पर्छ, त्यस्तै खाले गीतहरू गाउनुपर्छ। वेदना दाजु बहिनीको, बाउ छोरीको होइन, श्रीमान श्रीमतीको यस्ता वेदनाका गीतहरू गाइनुपर्छ, सन्देशमूलक हुनुपर्छ भन्ने मेरो मान्यता, म त्यही चाहन्छु मैले।
अब अन्तिममा चाहिँ दिदीले निकाल्नुभएको गीतमा चाहिँ भिनाजुलाई एकदमै मन परेको गीत थोरै कुन गीत हो त्यो सुनाइदिनुहोस् न।
भिनाजुलाई मेरो सबै गीत मनपर्छ, तर उहाँ विशुद्ध कलाकारदेखि अलिकति पर हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब जति अरूलाई रुचि लाग्छ त्यति उहाँलाई लाग्दैन, उहाँ सरल सोझो हुनुहुन्छ होइन। तर मैले गाएका जुनै गीत पनि उहाँलाई मनपर्छ र विशेष गरेर उहाँलाई मनपर्ने गीत चाहिँ त्यो वेदना सम्बन्धीको गीत मनपर्छ र मैले आफ्नै शब्द लयमा लेखेको थिएँ, त्यो गीत उहाँलाई पनि मनपर्ने, मलाई पनि मनपर्ने, म सुनाउन चाहन्छु। तिजैमा भाइले दर खान बोलाए, तिजैमा भाइले दर खान बोलाए, बरीलै आइरम्ला पल्केर, हो नि बरीलै आइरम्ला पल्केर, बाबाको आँगनमा सङ्गिनीको जमघट, बाबाको आँगनमा सङ्गिनीको जमघट, बरीलै नाचम्ला ढल्केर, हो नि बरीलै नाचम्ला ढल्केर, हो नि बरीलै नाचम्ला ढल्केर। मैले आफूले गाएको मेरो आफ्नै शब्दलाई।
निकै रमाइलो लाग्यो हामीलाई पनि। र यतिन्जेलसम्म वान स्टेप मिडिया र राजन दिल गुरुङ युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने यो युट्युब च्यानल धेरै हेरिदिनु होला, सर्वप्रथम त सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला र मैले गाएका गीतहरू मन पराइदिनु होला होइन। तपाईँहरूको माया ममता सल्लाह सुझावले नै सरिता गुरुङ श्रेष्ठ यहाँसम्म आइपुगेको छ र राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो होइन, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै मेरो गीतहरू खोजी खोजी सुनिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
र आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउने तिज, आउँदै गरेको तिजको दिदीलाई अग्रिम शुभकामना।
मेरो पनि एकदमै शुभकामना, धन्यवाद। र मलाई यो के मिडिया भन्छ, वान स्टेप मिडिया मार्फत मेरो आफ्ना मनका कुराहरू सेयर गर्ने अवसर र व्यक्त गर्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण युनिटलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। नमस्ते।
दर्शकवृन्दहरू, तपाईँले यो विशेष प्रस्तुति हेरिसक्नु भएको छ। तिज नजिकिँदैछ, तिजको माहौल छ र आज हामी चितवनकी कलाकार सरिता गुरुङ श्रेष्ठ दिदीसँग रहेर निकै नै मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई यो विशेष प्रस्तुति कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ र यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने मुक्तिदालाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष प्रस्तुतिबाट म आयुष नेउपाने पनि बिदा हुन्छु। हवस् त, नमस्कार।